नमस्ते हजुर, मेरो नाम सम्झना लिम्बू हो। म बेलायतमा जन्मे पनि मेरो आमा जन्मेको ठाउँ र गाउँ ताप्लेजुङ हरेक वर्ष आमासँग जान्छु। म अहिले हरिप्रसाद दाइसँग काम गर्छु र आज मलाई फटिकको तवरमा इङ्ग्लिसबाट नेपाली भाषामा यो समाचार उल्था गरी पढ्न अनुरोध गर्नुभयो। हजुरलाई कस्तो लाग्यो मेरो नेपाली भाषा, कमेन्ट तल गरी दिनुहोला। धन्यवाद। आप्रवासी कामदारहरूमाथिको नियम क्याडा हुन्छ। बेलायतले आफ्नो अध्यागमन प्रवर्धनलाई बढाएको छ। डोनाल्ड ट्रम्पको कार्यकालको सम्झना दिलाउने नीतिहरू। लेबर सरकारले जुलाईमा कार्यभार सम्हालेदेखि सीमा सुरक्षालाई कडा पार्ने उद्देश्यले बेलायतव्यापी बिजनेसहरू जस्तै पब, कार धुने, क्लिनिङ कम्पनी र रेस्टुरेन्टहरूमा अवैध रूपमा काम गर्ने झन्डै 4,000 आप्रवासीहरूलाई पक्राउ गरिएको छ। गृह कार्यालयका अनुसार, जुलाई 2023 देखि वैशाख 31 गते सम्म अध्यागमन अधिकारीहरूले 5,424 भ्रमण गरेपछि 3,930 पक्राउ परेका छन्। यस अवधिमा जारी गरिएको 1,090 सिभिल पेनाल्टी नोटिसहरू सहित। कागजात नभएका कामदारहरूलाई काममा राख्ने दोषी पाएका रोजगारदाताहरूले अब प्रति कामदार 60,000 पाउन्ड सम्मको जरिवानाको सामना गर्नुपर्नेछ। सरकारले, बेलायतको इतिहासमा सबैभन्दा ठूलो फिर्ती उडानहरू मध्ये चार सञ्चालन गर्दै, 80,000 भन्दा बढी मानिसहरूलाई हटाई निर्वासन पनि बढाएको छ। यो आक्रामक प्रवर्तनले अध्यागमन नीतिमा महत्त्वपूर्ण परिवर्तनको संकेत गर्दछ। के बेलायतले अध्यागमनमा कडा दायाँ मोड लिइरहेको छ? वा यो सीमा सुरक्षा लागू गर्न आवश्यक कदम हो? हजुरको दिन शुभ रहोस्, धन्यवाद।